ल है साथीहरू, आज चाहिँ जुलाई महिनाको 20 तारिक, मेरो बुढालाई हस्पिटल राखेको छ। आज 3 दिन भयो। अनि कामबाट निस्केर घर नगइकन डाइरेक्ट उतै हस्पिटल जाउँ भनेर। यहाँ चाहिँ छ मेरो कोपी, अनि अभोकाडो छ, अनि त्यहाँदेखि अनि गाजर, त्यही छ। अनि यहाँनिर चाहिँ मैले स्यान्डविच बनाएर लिएर आएको छु, होममेड। अनि यहाँ तातो पानी छ। सो अब म खाएर चाहिँ हस्पिटल जानेछु फेरि। घर गएर लुगा फेरेर आउनुभन्दा त यहीँबाट उता जानु सजिलो भनेर। इन्डोस्कोपी, कोलोनोस्कोपी के भन्छ नि साथीहरू, त्यो पाइपमा क्यामेरा छिराएर, क्यामेरा लगाएर भित्र छिराउने। अब चाहिँ खाइसकेर जान्छु साथीहरू। ल है साथीहरू, अहिले चाहिँ खाजासाजा खाएर नि म यहाँ आइपुगेको छु। जाडो महिना भएकोले गर्दा चाहिँ रुखको पत्ता एउटै छैन, टाकटुक झरेको छ। यो चाहिँ रोज गार्डन हो साथीहरू, यति दामी दामी रोज छ यहाँनिर होइन, रोज फुलहरू, भेराइटी अफ रोज फ्लावरहरू चाहिँ यहाँ फुल्छ होइन, यो फुल्ने समयमा। अहिले सबै काटेर यस्तो छ माथिदेखि यहाँ तलसम्म। मैले चाहिँ त्यो पर त्यो रुखको फेदमा गाडी राखेको छु। यहाँ आइपुगेको छु साथीहरू। अहिले चाहिँ म अब त्यो पर जाँदैछु। मैले अस्तिको भिडियोमा पनि मैले देखाएको थिएँ नि, त्यो चाहिँ त्यो बिल्डिङ, त्यो उयो माथि बिल्डिङ छ नि आरएचएच, त्यसको माथि टपमा चाहिँ हेलिकप्टरहरू त्यहाँ ल्यान्ड गर्छ होइन, इमर्जेन्सी के भन्छ, रेस्क्यु के भन्छ, इमर्जेन्सी हेलिकप्टरहरू के भन्छ नि, इमर्जेन्सी गाडी, सरी, के अरे एम्बुलेन्स हेलिकप्टर चाहिँ त्यहाँ माथि बस्छ, त्यो बिल्डिङको माथि। यस्तो छ। ल, कुनै कुनै फुल त अहिलेसम्म फुलिरहेको रहेछ है। वाउ। त्यो भित्र चाहिँ कस्तो राम्रो फुल फुलेको हेर्नु नि। ओ, दामी फुल फुलेको छ है। यहीँ हो मेरो चाहिँ। 6 घन्टादेखि उता, सरी, 6 बजीदेखि उता चाहिँ होइन फ्री पार्किङ हुन्छ नि, त्यही भएर मैले माथि पार्किङ गरिदिएको। ल, फेरि यहाँ आइपुगेको छु म। एकपट्टि देखाइदिनु। रुखको पत्ताहरू चाहिँ हेर्नु न है साथीहरू, पछि यो कम्ती राम्रो देख्दैन, थरी थरीको फुल हुन्छ, थरी थरीको पत्ताहरू हुन्छ है। अहिले चाहिँ म हस्पिटलभित्र छिरिसकेको छु साथीहरू। यस्तो मेन इन्ट्रीबाट आउने, यहाँ आएपछि चाहिँ यता पस्ने। अब चाहिँ म माथि नै पुगेपछि बिरामी भएको ठाउँमा पुगेर चाहिँ देखाउने छु साथीहरू। हेलो, आइपुगेछ नि। के अर्को काम गरेन यो ओढ्नेले? हँ? अर्को ओढ्नेले के काम गरेन? हँ? के भयो, मान्छे लाटिरहेको त? के गर्यो? हँ? दबाई खुवाएको छ अहिले? हँ? किन लाग्यो? अनि के अरे, त परको बेड त घटाएछ त नि आज है? कि अर्को ल्याइदिएको बेड? आफै घटाएको? अग्लो होचो पनि हुँदो रहेछ है। के भइरहेछ अहिले?
भुँडी पोलिरहेछ।
भुँडी पोलिरहेछ अनि?
हँ? निद्रा लागेको छ कि दबाई के अरे निद्रा लाग्ने दबाई दिएछ बुवालाई होइन? ए। किन नसुतेको? भोक लागेर नसुतेको? अनि अहिले के खायो? खानु दियो अहिले चाहिँ? खानु दियो? कपाल त तिम्रो त। यो ज्याकेट चाहिँ किन त्यहाँ राखेको यसमा सिरानीमा? हँ? हँ? बमिट आएको थियो अनि अहिले के बमिट रोकिने दिएको छ दबाई? सुइलाइदिएको? उल्टी, बुवाले उल्टी गर्यो कति? ल आज हिजो त्यो इन्डोस्कोपी के गर्ने भनेको गरेको छैन नि। म त त्यो गरेँ होला भनेको थिएँ। हँ?
इन्डोस्कोपी अब एमआरआई गरे पछाडि मात्रै चाहियो भने मात्रै गर्छ अरे।
एमआरआई गरिसकेर?
एमआरआई पहिले गरेर हेर्छ अरे, अब के गर्नुपर्छ भनेर। त्यो के चलिरहेको छ भुँडीभित्र।
ल फेरि पहिले चाहिँ एमआरआई गर्ने अरे, अनि पछि मात्रै इन्डोस्कोपी गर्ने भनेको छ अरे। अहिलेसम्म चाहिँ केही पनि गरेको रहेनछ। त्यो दबाई दियो अनि त्यतिकै राखिरहेको रहेछ। थाहा भयो के अरे भिजिटिङ our कति बजी हो यहाँ अरू अरू हेर्न आउनेहरूलाई?
10देखि 8 बजीसम्म। बिहानको 10 बजी।
बेलुकाको 8 बजीसम्म जतिखेर आउँदा नि हुन्छ अरे। ए अँ। भिजिटरहरू आउनुभएको छ यहाँ, ठुलो ठुलो भिजिटर। ऊ नातिनी लजाएको अरे हेर्नु उहाँ। इलु इलु। विष्णु विष्णु, के भयो छोरी उहाँ?
त्यहाँ मैले खोजिदिएको नि अब।
इलु।
इमोसनल हुनु थालेको हुन आँटेको, रुन्ची गर्दा हुन आँटेको त्यो। त्यसलाई जुस त्यो होइन मम्मी।
हुन आँटेको भने त्यस्तो।
मम्मीले कराइदिएको थियो भन्नु उहाँ।
मैले त म्याङ्गो मागेको किवी दिएछ है तपाईँको।
किवी त मागेको थिइनँ मैले।
किलोलाई म्याङ्गो मागेको।
हामीले त मेरो किवी हो त।
सबै बबल टी खाँदैछ।
हेरौँ त्यो, हेरौँ।
बेबटीको बबल टीको के अरे उयोहरू।
म त त्यो किवी यो म्याङ्गो ल।
ल यहाँ एकछिन चेन्ज गरौँ न। यहाँ ल्याऊ विष्णु।
अहिले बिमारी
चेस बिरामी सुतै गर्छ नि।
कामबाट आयो क्या तिमी?
अँ, कामबाट डाइरेक्ट आएको। ल पिक गरेँ नि मैले। हँ, चाख्नु ल, म चाख्छु है।
हाम्रो नि इलोरा बिमारी भएर।
मिठो छ त। इलु, म नानीको सिँगाना आएछ, सिँगाना आएछ टिस्यु। भिडियोमा आउँछ है इलोराको फोटो। इलु इलु।
त्यहाँ भेनाहरू देखेको लुरुक्कै लुरुक्कै सरम फुपादेखि लुरुक्कै सरम गर्छ।
ए, कहाँ कहाँ आएको थियो?
खानु आएको।
ए अँ।
जाउँ भनिरहेको हामी बिमारी हेर्न आएको उहाँको।
एचकेहरूमा चलाउँछ नि त्यो।
हिजो दबाई कतिवटा खानुभयो थाहा छ?
दबाई त धेरै खायो होला।
होइन, हिजो खानुभयो?
कति बजी क्या?
हो।
दुईवटा हो कि तिनवटा कतिवटा खायो भने
कतिचोटि भनेको कतिवटा?
कतिचोटि खायो?
दुईचोटि कि तिनचोटि खायो।
दुईचोटि दियो जस्तो छ यता।
एकचोटि तपाईँहरूकै टिमले दिएर जानुभएको थियो, त्यहाँदेखि भरै त्यो
भरे 9 बजीतिर हो कि त्यही दिएको।
मिल्छ।
हजुर।
म हिजो आएको त कति 2 आएको होइन?
म त 2 बजी आएको, जाँदाखेरि चाहिँ 4 बजी गयो होला।
तपाईँसँग एकजना साथी हुनुहुन्थ्यो नि।
मुटी उसले ल्याएर दिएको थियो।
उसले त्यही दुईवटा मात्रै दबाई दिएछ, एउटा चाहिँ पेन्टोप्राजोल भन्ने दिएको छ।
अघि बिहान नै दिएको थियो पेन्टोप्राजोल।
बिहान दिएको हो? ठिक भयो त्यसले?
ठिक त के हुन्छ?
एकछिन राति हुने।
बिहान दिएको थियो।
हजुर, यस्तै 12 बजीतिर दिएको रहेछ।
बिहान आज दुइटा खाएन, हामीले पेन्टोप्राजोल दियो खाएको बिर्सिहाल्छ।
बिरामी।
दबाई त हजुरको खासै धेरै छैन, त्यही एउटा छ।
होला त्यो के अघि बिहान डक्टर आएर हेरेर होला।
ए हजुर, अनि बिहान अर्को यो
अघि दिउँसो बेला मैले मागेको थिएँ कि।
हजुर।
दिउँसो बेला मागेको थिएँ कि।
हजुर।
अनि बोकेर कुदेर गएको थिएँ भने फाइलमा लेखेको छ भन्दै बोकेर त्यो फाइलै बोकेर आउनु। ब्लक ए त्यो त बन्द गर्दैछ, तपाईँलाई म फर्काइदिन्छु भने।
हजुर।
होइन?
चिप्स पनि।
पहेँलो पहेँलो गोली दिनु थाल्यो। अहिले पनि त्यसो भन्दै हुनुहुन्थ्यो।
पहेँलो पहेँलो? त्यसले चाहिँ ठिक भएको हजुरलाई कि के?
होइन, हिजो त सेतो गोली खाएको।
हिजो त्यही अक्सिकोडोन
अँ, हो यो।
पहेँलो पहेँलो चाहिँ त्यही हो, पेन्टोप्राजोल हो।
अहिले चाहिँ त्यो पहेँलो।
पोल्छ नि यो, यसलाई एकदम काम गर्छ त्यसले।
अहिले चाहिँ त्यो पहेँलो गोली थाहा छ। त्यही त दिनु होला नि, होइन?
अहिले दिनु खै के अर्कै दबाई के खोजेर आउँछु भनेको थियो।
होइन, त्यो चाहिँ नि दबाई दिन्छु भनेर उ त गएको थियो।
टोइलेट
देखाएर हजुरलाई तिन कति टाइम भएको छैन भन्दै थियो। टाइम भएको छैन भन्छ कि। एउटा दबाई खानु भएपछि उनीहरू डक्टरले अर्डर लेखिदिन्छ कि, अनि 6 घन्टा 8 घन्टासम्म त्यो दबाई फेरि खान मिल्दैन कि। त्यही भएर ऊ अनि त्यही एक्सप्लेन गर्दै थियो मलाई हजुर।
त्यही भएर यहाँ त साह्रो पोल्यो, त्यो भयो भने चाहिँ अनि पोल्यो, दबाई खाने भने खाने भने गएको थियो। त्यही टाइम हेर्नु होला।
हजुर, त्यही भएर टाइम चाहिँ भएको छैन। टोइलेटमा लाग्नु नि। के भयो?
नेपी फ्याँकिदिने।
तपाईँको चाहिँ आज रातभरि नै हुन्छ?
10:30सम्म।
यही रुममा हुन्छ कि?
होइन, म आज फेरि
अर्को।
यहाँ मेरो काम सिद्धियो अनि यता हेल्प गर्न आएको।
धन्यवाद।
ए, अँ।
आइदिएको है।
तपाईँ गुरुङ भनेको तपाईँ?
गुरुङ नै हो त।
ए, हामी पनि गुरुङ।
म लिनालाई
उहाँ चाहिँ
ए हो?
मम्मी
लिना मम्मी, लिनाको मम्मी।
हजुर, लिनाको मम्मी।
अँ।
अहिले आउँदैछ लिना, यहाँ होटल गर्छ।
ए हो र?
रमाइलो हुने रहेछ।
आउँछ अहिले कि तिनीहरू यहाँ
फुपूहरू जस्तो लाग्यो।
हँ? त्यही त हेर, कस्तो के अरे सजिलो भएको थियो, नेपाली नर्स आउनु भएको थियो भनेर कुरा गर्दै हुनुहुन्थ्यो। म नि आएको थिएँ।
हाम्रो बाजेहरू छ कि, बाजे
ए अँ, शोभित काकाहरू।
फुपूहरू जस्तो तपाईँहरू त्यस्तो अनुहारै।
ए अँ, कान्छी फुपू। अँ।
होला नि।
बोली पनि त्यस्तो लाग्यो।
अँ, ए कान्छी फुपू, कान्छी फुपू त्यस्तै नि त।
कान्छी फुपू र साइली फुपू कि सेम, बोली पनि त्यस्तै लाग्यो।
गुरुङहरूको कति कुरा मिल्छ नि त नि।
त्यस्तै लाग्यो क्या।
एकछिन मैले
नेपाल कुन ठाउँबाट नि? ए, हामी सबै है गुरुङ थुप्रो छौँ नि हामी यहाँ।
मिलेको छैन, के गर्नु गर्नु भयो हजुरलाई? दिसा आयो भने।
त्यो दिसै आएको छैन अरे कि?
अघि बिहान चाहिँ खै न्युजिल्यान्डबाट आएको भन्थ्यो।
को?
नर्स?
नेपाली नै थियो।
नर्स? ए अँ।
बुटवलको है कहाँ अरे?
अँ। अँ।
खै उनीहरू त कसरी?
अनु हो, निशा?
नाम त थाहा भएन।
अँ।
बाहुनी, छेत्री बाहुनी।
अँ, निशा नै हो।
न्युजिल्यान्डमा आएको भन्थ्यो।
ए, नेपालबाट न्युजिल्यान्ड गयो, न्युजिल्यान्डबाट यता आएको अरे?
घुमी घुमी गर्नु त आउँछ अरे।
ए।
कस्तो?
हँ? नेपाली नर्स रहेछ नि, सजिलो भयो।
काकालाई कस्तो छ अहिले?
त्यस्तै छ काकालाई।
सर्जरी पो गर्नुभयो?
अँ, अब मन्डे मात्रै अरे।
सर्जरी कहाँ?
सर्जरी होइन, ऊ के अरे, गरेको छैन अहिले त, तर अब त्यो कोसिसमा चाहिँ छ।
कुनि के के गर्छ अरे, इन्डोस्कोपी अरे, कुनि के भनेको थियो, अर्कै अर्को।
एमआरआई गर्ने भनेछ।
अनि अर्को कुनि के
एमआरआई गरेपछि फेरि
अर्को कुनि के नि भन्दै थियो।
ल है साथीहरू, अहिले चाहिँ फेरि नेक्स्ट दिन, आज चाहिँ 21 तारिक होइन जुलाईको। अचानक फेरि राति साह्रो पाऱ्यो अरे बिरामीलाई। सो त्यही भएर म एकदमै आत्तिएर होइन आइपुगेको छु। अब म माथि जाँदैछु है साथीहरू। अहिले चाहिँ बिहानको 8 बजेको छ होइन। उसलाई एकदमै गाह्रो भयो अरे। अब आज 4 दिन भयो नि त टोइलेट नगएको, त्यो भएर भित्र अन्डा चाहिँ एकदमै फुट्ला जस्तो भएको छ अरे। सो के हुन्छ अब होइन, आज फेरि आइतबारको दिन हो, डक्टरहरू आउँदैन भनेको बेलामा इमर्जेन्सी डक्टरहरू मात्रै हुन्छ र पनि उनीहरूले प्रयास गरिरहेको छ अरे होइन डक्टर नर्सहरूले, तर डक्टर चाहिँ आएको छैन अरे। अब के हुँदैछ म उहाँ गएर देखाउने छु है साथीहरू हजुरहरूलाई। ल एकदमै छिटो छिटो गरेर गइरहेको छु। अविनाशले चाहिँ मलाई आज 3 दिन भयो हेल्प गरेको होइन, आज 3 दिन होइन, आज त 4 दिन भयो होइन। अनि आज चाहिँ ऊ घर जान्छ, म चाहिँ उहाँ बस्छु होइन। एकदमै आत्तिएको छ बिरामी होइन, त्यही भएर हतार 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 गरेर आएको छु। यस्तै छ साथीहरू। म चाहिँ यहाँनिर हस्पिटलको कम्पाउन्डभित्र आइपुगेँ। अब यहाँबाट फेरि 45 मिनट लाग्छ क्या घरबाट यहाँ आइपुग्नको लागि। अनि यस्तो आत्तिएर दौडेको। यहाँ चाहिँ मेन इन्ट्री हो।
थाहा हुन्छ के भइरहेको छ भनेर।
अहिले चाहिँ म यहाँ भित्र आइसकेको छु होइन। यहाँ चाहिँ अब उसलाई एक्सरे गर्न लानको लागि रेडी भएको रहेछ।
You gonna take the bed?
Yeah.
हामी छिटै आयो फर्किन्छ।
ल ल। बुढोलाई चाहिँ एक्सरेमा लगेछ। बाई the time म चाहिँ एकछिन सपिङ गरेर आउँछु। ल बजार आएको, मैले टोपी चाहिँ खोजेको भेटाएन होइन, यो एउटा चप्ली मात्रै भेटाएर लिएर जाँदैछु। अहिले साथीहरू रेस्टुरेन्टमा चाहिँ होइन यो भेजी सुप चाहिँ मगाएर यहाँ बसेको छु होइन, बिरामीले खान्छ कि भनेर। रेडी गरेको। ल सुप पनि रेडी भयो साथीहरू, यहाँ लिएर जाँदैछु। ल है साथीहरू, यो भेजिटेबल सुप चाहिँ मैले खानुपर्ने भयो। अब बिरामीले चाहिँ हुँदैन अरे होइन यो सोलिडहरू खानु अब भोलिसम्म, अनि त्यही भएर अब मैले खाने भयो यो चाहिँ। उसलाई चाहिँ यहाँनिर किन ल्याएको भन्दाखेरि चाहिँ भुँडी दुखेर ल्याएको थियो होइन। अनि चेक जाँच गर्दाखेरि चाहिँ अनुहार सुकेको छ अरे। अनि त्यसको लागि चाहिँ अब फेरि पर्खिनु पर्ने भोलिसम्म। भोलि नै अब आउँछ भन्ने पनि छैन अरे होइन, टर्न अब वेटिङमा छ अरे। अनि त्यही भएर वेट गरिरहेको छौँ हामी चाहिँ हस्पिटलमै। एकदम यो चाहिँ के हुन्छ यहाँनिर चाहिँ सुगर रहेछ यो। बुढोले चाहिँ अघि नै होइन यहीँकै हस्पिटलको चाहिँ खानेकुरा खायो। सो उसलाई ल्याइदिएको चाहिँ मैले खाएको, मिल्दैन अरे कि यस्तो सोलिडहरू, अनि हस्पिटलकै खुवाउनु पर्ने रहेछ। उतापट्टि आऊ, उतातिर आऊ।
खेलेको।
यहाँ छेलेर खाएको। बिरामी चाहिँ टोइलेट गएको थियो, आउँदैछ। अलिकति झोल यो पानी मात्रै खाऊ न।
त्यो भरे झमेला
झमेला मात्रै लाउँछु यो होइन। तिमीलाई त्यो सोलिडहरू चाहिँ नि त्यो अनुहारमा गएर त अड्किन्छ भनेर नखुवाएको कि, झोल त हुन्छ त।
झोल खाऊ न।
यो खायो त मैले।
हँ? लु, अलिकति खाऊ न। हँ? नि। खाऊ। ल, के अरे, टोइलेटबाट फर्किसकेको छ बिरामी चाहिँ, ढल्क न त। बिहान चाहिँ साह्रो पारेको थियो एकदम। हँ? बिहान।
बिहान त अनुहार चाहिँ भएको थियो।
अहिले त अनुहार पनि अलिक उज्यालो भएछ अलिकति। बिहान म आउँदा त हेरिसक्नु थिएन अनुहार।
के चाहिँ पस्यो?
अहिले त अनुहार पनि अलिक उज्यालो भएछ त। गयो? टोइलेट गयो?
के जान्थ्यो?
टोइलेट त गएको छैन अरे। आज चाहिँ डे 4 होइन, टिजी अस्ट्रेलियन चाहिँ हस्पिटल बसेको। अनि आज चाहिँ चेकअप एकदम राम्रो हुन्छ भनेको छ होइन। एमआरआई गर्ने लाने भनेर भनेको छ। अहिले चाहिँ बिहानैबाट डक्टरहरू आएको छैन। यहाँ चाहिँ सेलाइन पानी लाउँदैछ। अहिले चाहिँ बिरामी उठ्न सक्ने भएको छ साथीहरू। अनि बडाआमा र फुपू आउनुभएको छ अरे, तब चाहिँ म लिन जान्छु। तिमी बस्दै गर ल, टोइलेट आएछ? टोइलेट आएछ? छैन अरे। ल तिमी बस्दै गर, यहाँ फुपू र बडाआमा, मेरो बडाआमा आउनुभएको छ अरे बिरामी हेर्नको लागि। अनि मलाई खानासाना पनि लिएर म अब तल जान्छु होइन, उहाँलाई लिएर आउनेछु। ल साथीहरू, ल स्वागत छ मेरो हस्पिटलमा भन्नुभएको। ल, ए फुपा नै आउनुभएको। ल फुपा, जय श्री कृष्ण।
Is he feeling more comfortable after Dropping his bowel?
Yeah. Yeah.
That's good.
अघि टोइलेट गइकन तिमीलाई निकै फेरि राम्रो भइरहेछ भन्दैछ।
कसले?
नर्सले।
अहिले त हल्दैन।
हँ? म ल्याउँछु।
हतियार।
ल, ल्याउँछु।
खाएर आएको त्यहाँनिर।
हजुर। अहिले बिहान टोइलेट खुलिएको छ। खोइ के गर्छ अब?
अब के भन्छ?
अब घरमा त राम्रै भएर ल्याएको, जस्ट भुँडी मात्रै दुखेर आएको। अनि यहाँ आएर चाहिँ टोइलेटै नगएको क्या, टोइलेटै बन्द भएको। आज त टक्क कति भयो? अस्ति के अरे, बिहिबारदेखि हो, आज 5 दिन भयो होला, होइन?
बिहिबार, शुक्रबार, शनिबार, 5 दिन भयो।
5 दिन भएछ।
5 दिन भएछ, अनि 5 दिनमा केही खाएको छैन। अनि सेलाइन झुन्डाइदिएको हो?
अँ, अघि बिहान लगाएको त्यो सेलाइनबाट चाहिँ।
सेलाइन होइन, उयो ज्वरो के सिटामोल।
के?
त्यो प्यानाडोल उसलाई त्यो मुखबाट खाँदाखेरि भुँडीमा नि त्यो ग्यास फर्म हुन्छ अरे नि, त्यही भएर नि त्यो भुँडीमा नगइकन त्यो शरीरमा जानुको लागि चाहिँ त्यो सुईबाट लगाइदिँदो रहेछ क्या, त्यहाँबाट सेलाइनबाट लगाइदिँदो रहेछ।
दुख्छ, दुख्छ, त्यो दुख्नु कम्ती कम्ती त।
त्यो लगाइदियो भन्छ। त्यो सेलाइन पानी त्यो खानाको।
उहाँ त सेलाइन लगाइदिनु, त्यो खाना नखाँदा
यहाँ लगाइदियो भन्नु भन्नु के भन्यो?
लगाइदिँदैन।
सेलाइन भनेको बुझ्दैन।
उता भनिन्छ।
छैन, अपरेसन लगेछ, ल्याउँदैन होला यसलाई यतापट्टि।
अनि उ त्यस्तो जुसहरू दिँदैन किन?
ऊ त्यही हो, खाने भनेको जोइले खाने भनेको जेल यही हो।
जेल हो।
उसको भातै यही हो, यही मात्रै दिन्छ क्या यो जेली, अनि यो खायो त्यति।
त्यो खायो पछि। अनि केही दिँदैन, खानु चाहिँ दिँदैन केही?
पानी अनि त्यही त्यो अनुहारमा नि पास हुँदैन अरे क्या उयो, त्यो चाम्रो चाम्रो चिज खायो भने पास हुँदैन अरे, अनि त्यही भएर।
छोक्रा भएको चिज चाहिँ के नखानु?
त्यो अनुहार सानो भएको छ अरे नि त, अनि त्यो छोक्रा भएको चिज खायो भने अड्किन्छ अरे क्या गएर, त्यो अनुहारबाट पासै हुँदैन अरे।
अनुहारको समस्या रहेछ त्यहाँ। पास हुने जिनिस।
अँ, सानो अनुहार चाहिँ सुकेको अरे अनि।
अनि के, अनि त्यो अपरेसन गर्नै पर्छ अरे?
अब आज फेरि उयो एमआरआई गर्छ अरे, हेर्छ अरे। तर खोइ, अब अहिले त्यो टोइलेट गयो नि त, फेरि डक्टर आउनुपर्छ अरे, ठुलो डक्टर, अब आएर के भन्छ।
टोइलेट राम्रो गयो त के भयो भनेर फेरि।
हँ?
टोइलेट राम्रो गयो बिहान?
राम्रै गयो।
टोइलेट गयो।
त्यो कन्स्टिपेसन भएको रहेछ, त्यो उयो भएर कन्स्टिपेसन भन्छ नि, कब्जियत, त्यसले थुनेको हो।
घरमा त फेरि राम्रै थियो फुपू, यहाँ आएर त्यो पेनाडोल खाइकन नि, त्यो पेनाडोलले पनि त्यसो गर्छ अरे भन्छ, उसलाई असर गर्छ अरे भन्छ।
त्यो भयो भने नि बोल्छ त। भोलि दाप्ने हो। त्यो बट्टा इम्पोर्ट होइन।
ल।
ल ल, नानी, ल ल, खाइरहनु पर्यो।
बट्टा हो सब फेरि आउँछ होला नि त, कहिले आउँछ होला होइन, राख्नु पऱ्यो भने। ल, म तल पुऱ्याएर आउँछु ल फुपू, ल। हँ? तल पुऱ्याएर आउँछु।
कति दिन राख्ने हो? त्यही त, कति दिन राख्ने हो? अब तँ चाहिँ बेलुका बेलुका आइरहनु क्या।
अँ, म त अब
आइरहनु, राम्रोसँगले सोध्छु।
एमआरआई गराउँछ भने गराउला जस्तो है।
अब के भन्छ अहिले?
अहिले के भन्छ डक्टरले? सबै कुरो यही कुरो।
कति बजी गर्छ?
खोइ अब फेरि यो टोस पास भयो नि त टोइलेट, अब के भन्छ
पास भएछ, फेरि टोइलेट पास भयो, उनीहरूले चेक गर्छ, फेरि अनि के भन्छ फेरि हो। अनि फेरि राख्ला, फेरि डक्टर आउला, चेक गराउला, गरेको गरेकै गर्छ नि त, एमआरआई गर्नु भनेको छ। अब अनि जाँदा गर्नु पर्यो। त बेलुका बेलुका आएर बसिरहनु कि।
ल।
दिउँसो त अब अरू अरू पाला गर्ला होइन।
ल जाउँ।
एकछिन एकछिन खाइरहनु। ल, गएको नानी।
ल है साथीहरू, आज चाहिँ डे 5 हस्पिटलमा बसेको। अनि उसको प्रोग्रेस चाहिँ के हुँदैछ भने त्यो टोइलेट चाहिँ खुलेको छ होइन, अस्ति ब्लक भएको, त्यो ब्लक पनि अब घरबाट भएर आएको होइन, होइन, खासै घरबाट चाहिँ भुँडी दुखेर आएको, तर यहाँ आएपछि चाहिँ टोइलेट पनि ब्लक भयो। अनि हिजो 4 दिनपछि चाहिँ त्यो ब्लक चाहिँ तलबाट पम्प लगाएर चाहिँ सबै निकालेको छ। अनि उसको चाहिँ अन्डा सुकेको छ भनेको छ नि त तलको, अनि त्यो चाहिँ एमआरआई गर्नुपर्ने भनेर भनेको छ, तर आज पनि टर्न आएन। सो आज पनि यहीँ बस्नुपर्ने भयो। अनि भोलि एमआरआई गरेपछि चाहिँ अनि कस्तो हुन्छ, त्यहाँदेखि उनीहरू फर्दर ट्रिटमेन्ट गर्ने भनेको छ। अहिले चाहिँ ऊ बाथरुममा नुहाउन गएको छ। मैले चाहिँ चटक्कै यहाँ बेड बनाएर यहाँ बसिरहेको छु। ल, बेड चाहिँ सबै चेन्ज गरेर यस्तो बनाएको छ, हेर्नु है। यो चाहिँ उसले ओढ्नै मानेको छैन क्या, चिसो भयो भनेर। ऊ नुहाउनु गएको छ। बाथरुम त्यहाँ छ, सावरमा बसेको छ।
And he nearly fell out of the tree because it was 280. He said, "Are you in that much pain?" I said, "No, I'm not in that much pain. I'm freezing." Well, mate, the care is fantastic. Well, you know what? I have not even had as much as an aspirin or a paracetamol or anything on top of it. Nothing. And I don't want nothing either. Because I'm not in pain. That's right. And yeah, and you know what? I don't know what the medication is called too that I prefer over Endone and Palexia. Right. Yep. Bonza stuff. They can give that to me. They can give it to me anytime when I'm down or out or whatever. Well, they said, "Oh, we'll do your medication tomorrow morning when you make it over." I said, "Yeah, put Palexia on the list." It's not bad if you don't take anything at all. But right.
साबुन रहेछ नि त्यो एउटा।
Yeah. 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 He's a nice bloke, you know. Yeah. Yeah, well, that's it. Well, you know, one of the drawbacks of this operation is, hey, you're not allowed to lift for 4 weeks minimum. You're not You're not allowed to drive, they say, until you can push the brake in all the way. So I think I remember that anyway. Yeah, well, look, I'll give it a try tomorrow sometime, and then I know whether I can or can't. And if not, then I'll give Annalisa and say, so, sorry, Annalisa got baby with you. Yeah. Unless somebody picks me up.
कस्तो भइरहेको छ अहिले?
उल्टी
अनि आज चाहिँ निर्मालाई छोडेर म चाहिँ क्लास गएर आएँ है। अनि नुहाइधुवाइ गरिसकेर यहाँ सानाक्सिनी भएर सुतेको छ। अब आज यति नै होला, भोलि पनि होइन।
कति बज्यो? 5 बजिसक्यो।
अहिले 5 बजिसक्यो होला नि, 5 बज्नु 6 मिनटै छ अहिले बेलुकाको होइन।
5 बजे बन्द।
23, आज 23को 4:51 भएछ, जुलाई 23।
राति त गर्दैन होला।
आज टकटकै 5 दिन भयो
5 बजी
इमर्जेन्सीमादेखि, आज 5 दिन भयो। फ्राइडे होइन, फ्राइडे, सटरडे, सन्डे, मन्डे, आज ट्युसडे, 5 दिन भयो। ल, आज 5 दिन भयो बसेको। अलिक राम्रो भयो टोइलेट खुलिकन त।
कहिले आज चाहिँ अघि आएको
फेरि आएको छैन? हिजो त 9 खेप न कति खेप गएको अरे। हिजो चाहिँ बिहानै टोइलेट खुलाइदिएको थियो।
बेलुका दिउँसोदेखि बेलुकासम्म फेरि गएको थिएँ त। 3 बजी रातिदेखि त्यहाँदेखि बिहानसम्म 7 खेप है कति भयो।
खासै टोइलेट बन्द भएर ल्याएको चाहिँ होइन होइन, भुँडी दुखेर ल्याएको। तर यहीँ आएपछि त्यो उसलाई के खानु अरे, ब्रुफिन अरे, के अरे, के खाएर त्यस्तो भएको अरे?
खास त प्यारासिटामोल खाएको अघि पनि पानीमा घोलेर खाइदिएको त्यहाँदेखि।
प्यारासिटामलले चाहिँ उसलाई भित्र गोटी पार्छ क्या टोइलेट। सो अनि यहाँ आएर चाहिँ बिराम बढेको थियो, सोर सुकेको थियो, सोर खुलेको छ। अनि टोइलेट जामिएको थियो होइन, बन्द भएको थियो, अनि त्यो पनि खुलेको छ। अनि खासै त्यो भुँडी दुखेर आएको चाहिँ ट्रिटमेन्टहरू केही पनि भएको छैन होइन। अब एमआरआई गरेर अनि त्यहाँदेखि फर्दर के हुन्छ अनि त्यो गर्छु भनेको छ। अनि अब एमआरआई गरेर अनि कस्तो हुन्छ अनि डिस्चार्ज हुन्छ भनेर भनेको छ। अब अहिले कान्छाको बाउ, कान्छाको जेठो छोरो आउँदैछ। अघि मसरी काकी र निर्माया आएर पनि गइसक्यो। सो अहिले बाबा आएपछि म फेरि देखाउने छु थोरै बाबालाई। ल, बाबाहरू आइपुग्नु भएको छ।
लुगा लिएर आऊ
जा लिएर आइज।
म लुगा लिएर आइहाल्छु ल। त्यो नरम होइन।
पर्दैन, नुहाइसकेको अहिले नुहाउनु भयो।
को
भरे आउँदा नि हुन्छ, भरे ल्याउँदा नि।
ए ल, भरे म आउँछु
एकछिन बस्न।
भरे भरे मलाई लिन आउनुहुन्छ कि नबेसी ल्याउनुहुन्छ?
ल।
कता जाने?
म टेबल टेनिस खेल्न जान्छु यहाँ रोशनी।
ए अँ ल, कतिखेर आउने नि?
8 बजी आउँछु।
ए रोशनीमा तारी पो,
बाउ कत्रो कत्रो कराएको पल्लोपट्टि मान्छे छ, अहिले खेदाउँछ।
तारी पो।
यहीँ हो।
त्यही त पार्क
कति 6 मिनट होला।
ल गएर अनि आउनु नि त,
ल, थर्सडे चाहिँ टुर्नामेन्ट छ, त्यो बस्नु पऱ्यो भने म क्यान्सल गर्छु।
खेल्न म यहाँ थस बसिहाल्छु त नि।
थर्सडे 10 कति 9 बजीसम्म हुन्छ होला।
तेरो अब खेल्ने चाहिँ बेलुका।
त्यहाँदेखि आउँदा आउँदा
अँ हुन्छ ल।
खै भोलि भयो भने त थर्सडे रातितिर।
अँ
अलिक सन्चो भयो बुवा?
खै के
छैन भएको, दिशा गरेर पनि भएको छैन,
दिशा गरेर भोलि दुख्ने के
दुखिरहेको छ, पोलेको जस्तो भइरहेको छ अझै।
अहिले त परेको छैन मलाई।
हिजोसम्म चाहिँ पोलिरहेको थियो।
अहिले सबै नुहाइधुवाइ गरेर यो कपडा सपडा फेरेर सबै लिनन टक्कै चेन्ज गरेको।
बाबा, फोन कता राख्यो कि गाडीमै छ?
गाडीमा छ अरे। ए ए।
कति अँध्यारो आएको। कति बजीदेखि हो यो चाहिँ गेम चाहिँ?
को चाहिँ हो नर्स अहिले?
5 बजीदेखि होइन?
नर्स को हो अहिले? क्ल्यारेन्डो के लेखेको छ?
खोइ, म आएर देखेको छुइनँ। म आएर थपक्क ए नामै सोधिनँ मैले। लेनिनहरू चाहिँ मागेँ। जेठो छोरा आएर यहाँ बाउलाई सोध्दैछु कि रातिहरू। आयो अविनाश, नर्स आएको होला के होइन?
Excuse me, are you Adi's nurse?
No, I'm not a nurse, sorry, but do you want to press the bell?
No, we are just wondering who's the nurse.
Oh.
Because keep changing.
Oh, the new shift, yeah.
And we wanted to Yeah.
If you want to meet them, the best thing to do is press the bell and they'll come to you and you can talk to them that way. Does that sound okay?
Yeah.
So it's the grey, see the grey cable?
Yeah.
It's hanging out. The bell's at the end.
Yeah, okay.
Big green bell, yeah.
Yeah, all right, thank you.
अहिले चाहिँ कान्छाको डाइट आएर खाँदैछु। के के छ भन्दाखेरि चाहिँ उसको डाइट डेरीहरू चाहिँ खानु हुँदैन। अनि यो सोया मिल्क ल्याइदिएको छ। अनि यहाँ चाहिँ यो के अरे टमेटोको प्युरी, तातो पानी, जेल, बिस उसको यो जेल, यति नै छ डाइट।
हेलो।
बिरामी बिरामी के गरेको? के गरेको?
एक्सर्साइज।
हँ?
एक्सर्साइज गरेको।
बिरामी त छटपट लागेर एक्सर्साइज गरेको गरेको छ, भुँडी फुलेर नि। बिहान त्यो के अरे प्यारासिटामल हो कि के भन्ने दबाई मुखबाट के अरे उसलाई खानु मिल्दैन नि त, भित्र गोटा पर्छ भन्दा भन्दा नर्सले पानीमा घोलेर खुवाएको अरे। ट्याब्लेट चाहिँ निल्दैन भने जस्तो लागेछ कि क्या, अनि खुवाएछ। अनि भुँडी फुलेर के गर्नु कसो गर्नु भइरहेछ। अघि एकछिन हिँडाएर ल्याएर अनि यहाँ बेडमा राखेको, छटपट गरेको गरेकै गरेको गरेको छ। पुरा ग्यास फर्म भएर भुँडीमा। त्यो के अरे घोलेर खाएको र ट्याब्लेट खाएको एउटै त हो नि।
हँ?
ए, खान्न भन्नु पर्थ्यो नि त बिहान। म चाहिँ छोडेर क्लास गएँ अनि ट्याब्लेट खाँदिनँ भने जस्तो लागेछ क्या, पानीमा घोलिवरी खुवाएको अरे। अनि भुँडी त फुलेर यत्रो, अनि टोइलेट पनि गएको छैन र फेरि त्यो कन्स्टिपेसन हुने हो कि के हुन्छ अब थाहा छैन।